बुद्ध अनि अंगुलिमाल यो पुस्तक आज हामी तपाईहरूलाई अर्पण गर्दैछौँ र यो पुस्तकमाथि यसलाई अनुवाद गरे बापत मैले नै तपाईहरूलाई यसको छोटो एउटा विवरण दिनपर्ने अर्को कार्यक्रम भएकोले गर्दा म यहीँबाट नै अब तपाईहरूलाई यो पुस्तकको बारेमा बुद्ध र अंगुलिमाल किन प्रकाशित गर्न पर्यो, यो किन प्रकाशित भयो अनि यो प्रकाशित गर्नुको पछाडि के पृष्ठभूमि छ, अनि सधैँ झैँ हामीले योपालि किन ब्यानरहरू बनाएनौँ, योपालि किन हामीले विस्तृत विज्ञापनहरू गरेनौँ भन्दाखेरि त्यसमा रहस्यपूर्ण राख्नुको निम्ति पनि त्यो रहस्यलाई विमोचन भएपछि म तपाईँलाई यहाँ खुलस्त पार्ने म तपाईँहरूलाई साहस अनि धृष्टता राख्दछु। भुल भएकोमा म क्षमा अघिबाट नै माग्दछु। र यो किताब श्रद्धेय गुरु लामा पेम्बा छिरिङज्यू सिलगढीमा बिसन्चो हुनुहुन्थ्यो। यसलाई मैले विगत मार्चमा नै प्रकाशित गर्ने अठोट गरेको थिएँ, तर कोभिडको कारणले गर्दाखेरि बुद्ध र अङ्गुलिमाललाई समयमा प्रकाशित गर्न सकेनौँ र यो अबेर भएर गइरहेको थियो र अब योभन्दा अबेर हुनु हुँदैन भन्दाखेरि हामीले आजको दिनलाई यसलाई तय गरेका थियौँ र यो क्रमशः अब तपाईँहरूलाई हामी अर्पण गर्दछौँ। र अहिलेसम्ममा यो किताबको अनुभव म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अचानक बौद्ध धर्म ग्रन्थभित्र भएका गुह्य विषयहरू विषय लिएर धर्मचक्र कमिटी गुरुजनहरूको आशीर्वाद, गुरुजनहरूको सहयोग र मार्गदर्शनमा हामीले बौद्ध धर्मका धेरैवटा किताबहरू सहित यो किताब मेरै मात्रै मैले तपाईँहरू सबैको सहयोग लिएर यो मञ्जुश्री बुद्धिस्ट टेक्स्ट ट्रान्सलेसन सङ्घले अनुवाद गरेको 19औँ 19th publication हो र यसको विवरण तपाईँहरूले किताबको पछि पाउनुहुन्छ। र यहाँ 19औँमा आएर आज हामीले बुद्ध र अङ्गुलिमाललाई प्रकाश गर्न सफल भएका छौँ। र तपाईँलाई देख्दाखेरि यो कस्तो होला के होला भन्ने लाग्छ होला, तर यो किताबलाई किन अनुवाद गर्न पर्यो भन्दाखेरि मसँग गाँसिएको, मैले अनुभव गरेको, मैले जीवनमा झेलेको, भोगेको, देखेको अनि संसारमा धर्म र संसारलाई दुईटालाई तुलना गर्दाखेरि आफूले त्यसमा मैले योपालि चाहिँ अब मोलमहरू अथवा अघि अघिका दिनहरूमा तपाईँले देख्नुहुन्थ्यो हामीले धर्मैसँग सम्बन्धित केवल मन्त्रहरू मात्रै लिएर तारादेवीको मन्त्र, कहिले साङचोत मलम, कहिले हामीले भर्छे लम्सेर, कहिले गुरुजीको जीवनी, कहिले धर्मगुरुहरूको जीवनी इत्यादि विषयहरूमा केन्द्र गरेर हामीले किताब प्रकाश गर्दै आएका थियौँ। त बौद्ध धर्मको सबैभन्दा निचोड कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, मूल कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ धर्म भन्नुको नै मतलब नै सबैभन्दा सरल ढङ्गमा भन्नु भनेदेखि चाहिँ तपाईँ र मैले राम्रो कुरो गर्नु रहेछ। र अङ्गुलिमालको नाम पनि नसुन्ने त सायद कोही पनि हुनुहुन्न। अङ्गुलिमालको चित्र आवरणमा योपालि हामीले यसरी रहस्यपूर्ण राखेको कारण चाहिँ के थियो भन्दाखेरि अङ्गुलिमाललाई आजसम्म तपाईँले देखेको पुस्तकमा तपाईँहरूले अरू अङ्गुलिमालहरू देख्नुभएको छ। भन्नु मतलब तपाईँले हाम्रो हिमाली भेगको हाम्रो मुहार र अनुहारसँग मिल्ने अङ्गुलिमालहरू देख्नुभएको छैन। हामीले पुरानो अङ्गुलिमाल र बुद्ध भनेर हेर्ने बित्तिकै हामीले यसरी अङ्गुलिमाल भन्छौँ, बुद्ध भन्छौँ, पढ्छौँ, छोड्छौँ। तर यो किताबमा आवरण हामीले हाम्रै ठाउँको, हाम्रै जग्गाको, हाम्रै परिवेशलाई लिएर हामीले तपाईँहरूको सोच पनि सायद धेरै मात्रामा मिल्ने सम्भावना भएकोले गर्दाखेरि तरवारको बदलीमा खुकुरी बोकेको अनि कुनै नौलो अनुहार नभएर यो किताबमा हामीले हाम्रै नेपाली अलिक साह्रो अग्लो पनि होइन, साह्रो ह्यान्डसम पनि होइन, सुन्दर पनि होइन, अलिक भद्दा भद्दा, मोडे मुडे, अलिक गवार गवार, अलिक अटेरी अटेरी, अलिक तपाईँ हामीलाई अलिकति देख्दाखेरि नै कस्तो लाग्ने भन्दाखेरि चाहिँ हाम्रो पाराको अङ्गुलिमाल चाहिँ देखाउनुपर्छ योपालि भन्ने चाहिँ मैले सोचेँ। लेखेर जाँदाखेरि हामीले अंगुलिमाल अरूलाई सोध्छौँ र हामी कहिले पनि अंगुलिमालको कथा पढेर अंगुलिमालको जीवनीबाट बुद्धलाई भेटेर पनि अंगुलिमाल अर्हत बनेको कुरो तपाईँहरू सबैलाई नै विदित छ। भगवान बुद्धको दर्शनमा, शिक्षामा मान्छेले कुबाटोमा लाग्नु सक्छ, मान्छेले नराम्रो बाटोमा हिँड्नु सक्छ, मान्छेले अनैतिक कामहरू गर्न सक्छ, त त्यस्ता कामहरू गरे तापनि उनीहरूले बुद्ध हुन सक्ने जुन चाहिँ त्यो बुद्धको बिउ छ, त्यो बिउ चाहिँ हामीले बोकेर हिँडिरहेको हुन्छौँ भनेर चाहिँ भगवान बुद्धले नै उहाँले आजभन्दा 2567 वर्ष अगाडि नै ज्ञान प्राप्त गरे, 65 वर्ष अगाडि नै उहाँले ज्ञान प्राप्त गरेपछि यो कुरोको घोषणा गर्नुभएको थियो। तर हामीले देख्दाखेरि चाहिँ अब यहाँनिर देख्दाखेरि चाहिँ बुद्धलाई एकदम खुकुरी बोकेर एकदम सामना गरिरहेको अंगुलिमालको छ। कथा पनि एकदमै खुबै रोचक प्रकारको छ। यो किताबमा तपाईँको मैले सुनिल कुमार भन्ने इङ्ल्यान्डमा बसेको राइटरले, इन्डियन तर ब्रिटिस सिटिजन भएको, उहाँको किताबलाई मैले आधार बनाएर यो लेखेको छु।
विशेष धर्मचक्र कमिटी दार्जिलिङले विगत 2 दशकभन्दा अघिदेखि विभिन्न बौद्ध धर्म सम्बन्धित ग्रन्थहरू अनुवाद गरेर जनसाधारणलाई सचेत गराउने प्रयत्न गरिरहेको कुरो तपाईहरू सबैलाई थाहा नै छ। र यसपटक चाहिँ हामीले विशेष पूजापाठ कर्मकाण्डको विषयहरूलाई भन्दाखेरि चाहिँ भक्तमा अनि दार्जिलिङको वर्तमान परिवेश विगत 2 दशकदेखि हामीले हेरेर आउँदाखेरि चाहिँ धर्म सँगसँगै मान्छेको आन्तरिक विकास पनि हुनुपर्ने हो, मनको विकास चाहिँ वास्तवमा साँचो हुनुपर्ने हो। र त्यो विकासमा चाहिँ अंगुलिमाल जस्ता एउटा भलाद्मी, एउटा अहिंसक व्यक्ति चाहिँ कुसङ्गत र कुशिक्षाको कुउपदेशको कारणले गर्दा जुन चाहिँ हत्यारा बनेको थियो, त्यस्तै त्यस्तै घटनासँग सम्बन्धित हाम्रो पहाडमा पनि यो प्रकारको अज्ञानताले राज गरेको देख्दाखेरि चाहिँ हामी नै सबै नै व्यक्तिमा जस्तो प्रकारले क्लेश आवरणहरू, ज्ञ आवरणहरू हामी आफूले आफूलाई नचिनेर हामी अन्धकारमा जुन चाहिँ भौतारिरहेको छौँ, त्यसरी भौतारिनु चाहिँ उचित होइन भन्ने ठानेर चाहिँ अंगुलिमाल जस्तो एउटा हत्यारा समेतले राम्रो सङ्गत पाउँदाखेरि चाहिँ भगवान् बुद्धको सङ्गतले चाहिँ उहाँलाई अर्हत बनाउने जुन चाहिँ अवसर दिएको थियो, त्यस्तै हामी सबैले पनि उहाँको यो किताबबाट चाहिँ शिक्षा लिएर चाहिँ आफू पनि बुद्ध र अर्हत बनेर समाजलाई पनि उँभो लाउने, आफू पनि उँभो लाग्नु सक्छ कि भन्ने एउटा उद्देश्य लिएर चाहिँ यो किताब विशेष प्रकाशमा ल्याएको हो। यो पाठकहरूको अभाव खट्किएको दार्जिलिङ अध्ययन र किताब पढ्ने जुन चाहिँ आदत बानी जुन चाहिँ यहाँ आजभन्दा 20 वर्ष अगाडि त धेरै नै दुर्बलै थियो, शिथिलै थियो, कमजोरै थियो। किन यस क्षेत्रमा म विगत 25-30 वर्षदेखि लगातार एकोहोरो लागिराखेकोले गर्दाखेरि यो मैले अक्सफोर्ड स्थानीय पुस्तक पसलहरूदेखि लिएर यस्ता जमघटहरूमा यो कुरोहरू मैले व्यक्तिगत रूपमा अनुभव गरेर आएकै हो। तर अहिले हो भनेदेखि तक्निकीले आफ्नो क्षेत्रबाट उन्नति गर्दै अघि गइरहेको भए तापनि ती तक्निकी विकासहरूले चाहिँ मानिसको बाहिरी इच्छाहरूलाई चाहिँ पूर्ण गरेको पाउँछौँ हामी। ती तक्निकी विकासहरूले चाहिँ मान्छेलाई चाहिँ भौतिक बातमा चाहिँ ज्यादा डुबाइरहेको नै हामीले चाहिँ आध्यात्मिक अनि धर्मको क्षेत्रबाट देखेको छौँ। र आजभन्दा 2508 वर्ष अगाडि जब भगवान् बुद्धसँग अंगुलिमालको भेट भयो, एउटा सही शिक्षा र सही गुरुको जुन चाहिँ जम्का भेट भयो, त्यो घटनाले तिनताक त्यस बेलाको समाजलाई पनि ठुलो प्रभाव पारेको थियो। भनेदेखि आज हामीले यो प्रकाशित गरेको यो बुद्ध अनि अंगुलिमालको पुस्तकले पनि खुबै नै प्रभाव पार्नेछ भन्ने हामीलाई विश्वास छ। किनभनेदेखि हामीले प्रकाशन गरेको किताबहरू सीमित सङ्ख्यामा भए तापनि यसको डिमान्ड चाहिँ एकदमै व्यापक रूपमा नै फैलिएर गइरहेको छ। र यो चाहिँ प्रथमचोटि हो दार्जिलिङमा बुद्ध र अंगुलिमाल र अंगुलिमालको चरित्र चाहिँ देखि चाहिँ जोगिनुको निम्ति चाहिँ यो पुस्तकले चाहिँ हाम्रो युवा पिँढीलाई, वर्तमानको अग्रजहरू सबैलाई नै, मनुष्यलाई नै एउटा सही बाटो देखाउँछ भन्ने चाहिँ मलाई विश्वास लागेर नै मैले चाहिँ अनुवाद गरेको हो। र पाठकको कमी चाहिँ अवश्य नै हामी माझमा चाहिँ बौद्ध साहित्यमा चाहिँ छैन। हामीले अहिलेसम्म प्रचार प्रसारको साथसाथमा बताउने बुझाउने यस्तो सेमिनारहरू, वर्कसपहरू गाउँ गाउँमा, बस्ती बस्तीमा, टाढा टाढा दार्जिलिङ वरिपरिदेखि लिएर हामीले समतल समेतमा पनि यो कामहरू गरेको छौँ। र त्यसले गर्दा यो पुस्तकको प्रकाशनले अवश्य नै नेपाली भाषामा यो अप्राप्य यो कथा जो आजसम्म पनि छैन, त्यो पाउनु चाहिँ तपाईँको उनीहरूको निम्ति चाहिँ एउटा राम्रो अवसर हो। र यसमा उनीहरूलाई त्यस्तो असुविधा हुन्छ भन्ने र पाठकको कमी हुन्छ भन्ने चाहिँ एकदमै मलाई चाहिँ लाग्दैन। हामी जस्ता धर्मचक्र कमिटी जस्ता संस्थाहरू हरेक धर्मसँग सम्बन्धित सङ्गठनहरू दार्जिलिङमा प्रचुर मात्रामा नै छ। अघि तपाईँको हरेक धर्मले युवा पिँढीलाई नै केन्द्र गरेर नै काम गरिरहेको छ। र हामी अग्रजहरूले दिशा निर्देशन गरेको सही दिशालाई चाहिँ यङ जेनेरेसनले, वर्तमान नयाँ पिँढीहरूले, जवान भाइ बहिनीहरूले चाहिँ आफ्नो पुर्खाको र आफ्नो ठाउँको र आफ्नो धर्मसँग सम्बन्धित साहित्यहरूलाई चाहिँ अध्ययन गरेको खण्डमा चाहिँ हामीले जुन चाहिँ दार्जिलिङ पहाडी भेगलाई वर्षौँ वर्षौँदेखि जुन चाहिँ सुन्दर बनाउने जुन चाहिँ एउटा परिकल्पना रचिरहेको छौँ, त्यो परिकल्पनामा यदि हामी धार्मिक पक्षबाट चाहिँ लागि पऱ्यौँ र युवाहरूले यसमा अलिकति पश्चिमी साहित्यको, पश्चिमी कल्चरको नकल नगरेर चाहिँ हाम्रो आफ्नो निजी संस्कार र संस्कृतिलाई चाहिँ उहाँहरूले चाहिँ बुझ्न सकेको खण्डमा चाहिँ उहाँहरू आफैसम्म नै समृद्ध हुनेछ, धनी हुनेछ अनि उहाँहरूले आफ्नो समाजलाई, आफ्नो ठाउँलाई पनि सुरक्षित राख्नमा मद्दत गर्नेछ। किनभने संस्कार संस्कृति बाँच्यो भने मात्रै मानिसको परिचय हुन्छ र हामीले विदेशी बाहिरी संस्कृतिलाई अपनाउँदाखेरि चाहिँ आफ्नो पहिचान र आफ्नो अस्तित्व नै सङ्कटमा पर्न जान्छ। योबाट चाहिँ हामी सबै नै जोगिनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। मेरो 19औँ कृति हो। त यो कृति यसरी अनुवाद गर्नुको मूल उद्देश्य नै हामीले हाम्रो यो ठाउँ र यहाँका भाइ बहिनीहरू र यहाँको धर्मावलम्बीहरूको माझमा प्रेम, भाइचारा र एउटा सहिष्णुता अनि एउटा एकतालाई चाहिँ सदैव नै कायम राखेर आफ्नो आफ्नो पक्षबाट कार्य गरेको खण्डमा चाहिँ हामीले आफ्नो ठाउँलाई, आफ्नो संस्कृतिलाई, आफ्नो भाषालाई, साहित्यलाई, धर्मलाई अनि एउटा समग्र पहाडलाई नै हामीले चाहिँ बचाउन सक्नेछौँ। धर्म नै एउटा मेन आधार हो भन्ने चाहिँ हामीलाई लाग्छ। नीति चाहिँ खुबै आवश्यक छ। जहाँ नीति छैन, जहाँ अनुशासन छैन, जहाँ शील छैन, त्यहाँनिर अवश्य नै पतन हुन्छ। र धर्म जुनसुकै होस् अनि प्रत्येकको आफ्नो शील छ र त्यो शीललाई चाहिँ हामीले सही ढङ्गमा पालन गर्नुपर्छ। जो पढ्छौँ त्यो पढेको कुरालाई चाहिँ हामीले आचरणमा, बानीमा, स्वभावमा अनि दैनिक जीवनमा उतार्नु सक्यौँ भनेदेखि सायद हामीले अरूलाई दुःख नबनाएर, दुःखी नबनाएर हामी उहाँलाई प्रचुर मात्रामा परम सुख दिन हामी सफल बन्नेछौँ।
तपाईँको शुभ नाम?
गौतम तामाङ, गोले, साङ्गे हिसे जिग्मी छिरिङ।
तपाईँ यहाँनिर धर्मचक्रबाट के
धर्मचक्रको चाहिँ अहिले वर्तमानमा चाहिँ म मूल सचिव छु र मेरो आज अध्यक्ष चाहिँ अस्वस्थ भएको कारणले गर्दा उहाँ आउनु सक्नु भएन र उहाँ चाहिँ पेम्बा छिरिङ शेर्पा हुनुहुन्छ र हाम्रो एउटा कमिटी छ, धर्मचक्र कमिटी 2003 देखि। यसले सम्पूर्ण धर्मसँग चाहिँ नङमासु जस्तो भएर हामीले आफ्नो बौद्ध धर्मको क्षेत्रमा जुन काम गर्दैछौँ, अरू धर्मसँग पनि हाम्रो त्यति नै सौहार्दपूर्ण सम्बन्ध हामीले कायम राखेर पहाडमा धार्मिक दृष्टिकोणबाट हामीले के सहायता चाहिँ दिन सक्छौँ, कुन चाहिँ सही बाटो चाहिँ उहाँहरूलाई प्रदर्शन गर्न सक्छौँ, हाम्रो चाहिँ अहिलेसम्म पनि अटुट प्रयास चाहिँ चलिरहेको छ।